दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। पछिल्लो समयको जेनजी युवाहरूको प्रदर्शनले गर्दा देशको राजनीतिक बागडोर लथालिङ्ग, साथै सरकार देश यतिखेर अभिभावकविहीन। अब कुन बाटोमा जाँदैछ नेपालको अन्तरिम सरकार, यसबारेमा विशेष जानकारी। मध्यरातमा काङ्ग्रेस नेताहरूलाई राष्ट्रपतिको सन्देश, सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिँदैछु भनेर गरे ओलीलाई फोन। मध्यराती राजा फर्किने हल्ला मात्रै, बिहान सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त। प्रधान सेनापति भन्छन् वार्तामै छु, केही भन्न सकिँदैन। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर केपी शर्मा ओलीको आयो यता एक वक्तव्य। पूर्व राजा ज्ञानेन्द्र शाह फर्किने सम्भावना अन्तत टर्यो। राप्रपाले भित्रभित्रै खेल्दै थियो नयाँ चाल। नेपालमा दण्डनात्मक विध्वंसात्मक गतिविधि गराउने भारतको सक्रियता भएको खुलासा। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिन गइरहेका छौँ र देशमा अहिले के कस्तो हुँदैछ र नेताहरू कुन कुन ठाउँमा बसेर हेरिरहेका छन्, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। दर्शकबिन आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठनको विषयमा आज शुक्रबार पनि छलफल हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देलको समन्वयमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र संविधानविदहरूको उपस्थितिमा हिजो बिहिबार दिनभर र रातभर पनि छलफल गरेका थिए। सो छलफलमा संसद विघटन गर्ने कि नगर्ने भन्ने विषयमा सहमति नजुटेपछि निष्कर्षमा पुग्न नसकेको हो। त्यसैले आज शुक्रबार बिहान 9 बजेबाट पुनः छलफल हुने भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री वा मन्त्रीपरिषद अध्यक्ष नियुक्ति गर्ने विषयमा भने सहमति जुटिसकेको स्रोतले बताएको छ। अन्तत उनी प्रधानमन्त्री अथवा मन्त्रीपरिषद अध्यक्ष हुने भएका छन्। जेनजी युवाहरूको समूहले संसद विघटनलाई बटम लाइन बनाएका छन्, तर विद्यमान संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्रीमा नियुक्ति हुन संसदको सदस्य हुनै पर्ने भएकाले राष्ट्रपति पौडेलले वैकल्पिक उपायबारे विज्ञसँग राय मागेका थिए। छलफलमा जेनजी युवाको प्रतिनिधिको रूपमा अधिवक्ता ओमप्रकाश अर्याल समेत सहभागी थिए। अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार समेत हुन्। राष्ट्रपति पौडेल बिहिबार नै नेपाली काङ्ग्रेसका नेताहरूसँग पनि परामर्श गरेका थिए। साथै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि शीतल निवासमै भेटेका थिए। काङ्ग्रेस नेताहरूले अहिलेको परिस्थितिमा पूर्व प्रधान न्यायाधीश कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन सकिने राय दिएको स्रोतले बताएको छ। स्रोतका अनुसार प्रचण्डले समेत कार्कीलाई अगाडि बढाउने सन्दर्भमा आफूहरू सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। दुई दिनसम्म भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका जेनजी प्रतिनिधिसँग भने नेपाली सेनाले जग्गीय अड्डामा छलफल गरेका थिए। त्यसपछि उनीहरूले बुधबार प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा अगाडि सारेका थिए। कार्कीले समेत जिम्मेवारी लिन आफू सकारात्मक रहेको प्रतिक्रिया दिइसकेकी छिन्। यसअघि बिहिबार राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलसँग समेत उनको पटक पटक वार्ता भइसकेको छ। राष्ट्रपति पौडेलले नयाँ प्रधानमन्त्री नियुक्तिबारे बिहिबार बेलुकी संविधानविदहरूसँग समेत छलफल गरेका थिए। त्यसक्रममा उनीहरूले संविधानको फ्रेमभित्र रहेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने सुझावहरू दिएका थिए। भ्रष्टाचार विरुद्ध जेनजीले सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका बेला केपी शर्मा ओली नेतृत्वको सरकारले फेसबुक सहित 26 सामाजिक सञ्जाल बन्द गराएको थियो। त्यसपछि नेपोकनेज बीच अभियान चलाइरहेका जेनजीले स्वतःस्फूर्त सडकमा प्रदर्शन घोषणा गरेका थिए, जसको परिणाम आज ओलीले राजगद्दी छाड्नु परेको छ र अहिले देश अभिभावक विहीन समेत बन्न पुगेको छ। साथै नेपाली सेनाले काठमाडौँ उपत्यकामा आज दिउँसोको समयमा कर्फ्यू हटाएको छ। आज बेलुकी 7 बजेदेखि भदौ 28 गते बिहान 6 बजेसम्म कर्फ्यू लाग्ने भएको छ। दिउँसोको समयमा कर्फ्यू हटाएको नेपाली सेनाले निषेधाज्ञा भने खोक्लो बनाएको छ। सेनाले आज जारी गरेको सूचना अनुसार आज बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म मात्रै निषेधाज्ञा जारी गरिएको छ। जेनजी प्रदर्शनको क्रममा हिंसात्मक घटना भएपछि सुरक्षा निषेधाज्ञा खोक्लो बनाउँदै लगेको हो। आज बिहान 11 बजेसम्म निषेधाज्ञा छ। 11 बजेदेखि बेलुकी 5 बजेसम्म भने पुनः निषेधाज्ञा लागू हुने नेपाली सेनाले जारी गरेको सूचनामा भनिएको छ। निषेधाज्ञा र कर्फ्यू खुकुलो बनाउँदै लगेपछि काठमाडौँ उपत्यकाको जनजीवन सामान्य उन्मुख बन्दै गएको छ। अघिल्लो दिनको तुलनामा आज बिहान सवारी साधनहरूको संख्यामा पनि बढी चाप देखिएको छ। सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध, भ्रष्टाचार विरुद्ध जेनजी युवाहरूले भदौ 23 गते गरेको प्रदर्शन हिंसात्मक बनेपछि 24 गते राति 10 बजेदेखि नेपाली सेनाले सुरक्षा कमान्ड सम्हालेको थियो। त्यसक्रममा सुरुमा देशभर कर्फ्यू आदेश जारी गरेको सेनाले अहिले काठमाडौँ उपत्यकामा मात्र सीमित गरेको छ। उपत्यका बाहिरका केही जिल्लाहरूमा भने जिल्ला प्रशासन कार्यालयले कर्फ्यू तथा निषेधाज्ञा जारी गरिराखेको छ र यतिखेर नयाँ सरकार गठनको तयारी समेत भइराखेको छ। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही संविधानमा टेकेर नयाँ सरकारको गठन हुनुपर्ने माग गरिरहेका थिए भने उता नेकपा एमाले पनि यसैलाई यही संविधानमा टेकेर सरकार गठन गर्नुपर्ने माग गरिराखेका छन्। तर यही सरकारमा टेकिरहँदा पुराना दलहरू फेरि जुरुमुराउने हुन् कि भन्ने चिन्ताको विषय बनेको छ। फेरि पुराना दलहरूकै नेता नै फेरि सत्तामा पुग्ने हुन् कि भन्ने आम जनताको चिन्ताको विषय बनेको छ। किनकि 30, 32, 35 जनाको बलिदानीबाट आएको यो उपलब्धिलाई जेनजी युवाहरूले नयाँ नेतृत्व र त्यसमाथि पनि इमान्दार नेतृत्व पठाएमा सरकार कामचलाउ भए तापनि 6 महिनाको पछि निर्वाचन हुनेछ। त्यसपछि जनादेशबाट नयाँ नेतृत्व छानेर नयाँ पुस्ता नै आउने पक्का छ। साथै 12 वर्षअघि चैत्र 2079मा दोस्रो संविधान सभाको निर्वाचन गराउन चुनावी सरकारको नेतृत्व गरेका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई आलोचकहरूले पर्खाल चढेर सिंहदरबार छिरेका प्रधान न्यायाधीश भनी व्यङ्ग्य गर्ने गर्थे। तत्कालीन परिवेशमा असंवैधानिक देखिएपछि रेग्मीले निकै शान्तिपूर्ण निर्वाचन गराएर राजनीतिक दलहरूलाई सत्ता हस्तान्तरण गरे अनि सर्वोच्च अदालत नफर्के दुवै पटबाट राजीनामा दिएका थिए। सर्वोच्च अदालतबाट सिंहदरबार छिर्ने खिलराजको निर्णय गैर संवैधानिक भएको भनी संवैधानिक इजलासबाट फरक राय व्यक्त गर्ने तत्कालीन न्यायाधीश सुशीला कार्की त्यसको झण्डै एक दशकपछि सत्ताको बागडोर सम्हाल्ने अवस्थामा पुगेका छन्। कुनै नाटकीय घटनाक्रम भएन र राजनीतिले नयाँ मोड लिएन भने उनीहरूले अन्तरिम सरकारको नेतृत्व गर्नेछन्। सैनिक मुख्यालय जङ्गी अड्डामा प्रधान सेनापतिको समन्वयमा आन्दोलन र जेनजीका प्रतिनिधिहरूबीच भएको छलफलले कार्कीलाई प्रधानमन्त्री वा मन्त्री परिषदको अध्यक्ष बनाउने निश्चित भएको हो। यद्यपि प्रधान सेनापतिसँग संवादमा रहेका कानुन व्यवसायीहरूले भने राष्ट्रपतिलाई मन्त्री परिषद अध्यक्ष बनाएर कार्कीलाई उपाध्यक्ष बनाउन सुझाव दिएका छन्। कार्कीले कार्यकारी अधिकार प्रयोग गर्ने गरी मन्त्री परिषद उपाध्यक्ष बस्नुपर्ने वा क्याबिनेटको वरिष्ठतम सदस्य रहेर कार्यकारी अधिकार प्रयोग गर्ने प्रबन्ध गराउन सुझाव दिएका छन्। त्यसो गर्दा उनीहरूले धारा 78बाट मन्त्री परिषदकी उपाध्यक्ष वा वरिष्ठ सदस्य बनाउन बाधा नहुने, कार्यकारी अधिकार भने उनीहरूलाई प्रयोग गर्ने सुविधा हुने सुझाव दिएको छ। धारा 78ले संघीय संसद सदस्य नभएको व्यक्ति समेत 6 महिनासम्म मन्त्री बन्न पाउने व्यवस्था छ। अहिले 6 महिनाभित्र चुनाव मार्फत ताजा जनादेश लिने मार्गचित्रको कल्पना गरिएको हुँदा पनि कार्कीले स्वीकार गर्नु उचित हुने उनीहरूले सुझाव दिएका छन्। केही कानुन व्यवसायी जङ्गी अड्डामै पुगेर प्रधान सेनापति अशोक राज सिगदेललाई यो विकल्पबारे बताइरहेका छन्। कतिपयसँग भने सिगदेलले फोनबाट परामर्श लिइराखेका छन्। मुलुकको विषम राजनीतिक परिस्थितिलाई निकास दिन भन्दै नेपाली सेना र आन्दोलनरत पक्षको साथमा कार्कीलाई सिंहदरबार जान जति राजनीतिक रूपमा सहज छ, संवैधानिक रूपमा भने अनुकूल देखिँदैन। सरकारको नेतृत्व गर्ने मनस्थिति बनाइसकेकी कार्की समेत संवैधानिक अनेलोमा फँसेकी छन्। मूलभूत रूपमा संविधानमा भएका दुई व्यवस्थाले उनलाई अन्तरिम सरकारको नेतृत्व गरेर अगाडि बढ्न सहज हुने छैन। नेपालको संविधानको धारा 76ले प्रतिनिधि सभाको सदस्य मात्रै मुलुकको कार्यकारिणी अधिकार सहितको प्रधानमन्त्री हुने परिकल्पना गरेको छ। संविधानको धारा 76मा भने अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। संविधानको धारा 76ले गैर सांसद त परको कुरा राष्ट्रिय सभाको सदस्यलाई समेत प्रधानमन्त्री बन्ने छुट दिँदैन। अर्कोतर्फ संविधानको धारा 132(2) पनि कार्कीलाई आगामी सरकारको नेतृत्व गर्न सहज हुने छैन। धारा 132(2) मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि गृह हुने छैन भन्ने व्यवस्था छ। धारा 76 र 132 को व्यवस्थाले कार्कीलाई प्रधानमन्त्री हुन सहज हुने देखिँदैन। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनका अध्यक्ष डा विजय मिश्र अहिलेको अवस्थामा संविधानले नचिन्ने व्यक्ति प्रधानमन्त्री बन्न कठिन हुने बताउँछन्। अहिलेको अवस्थामा प्रतिनिधि सभा सदस्य बाहेकका व्यक्ति प्रधानमन्त्री बन्ने सम्भावना रहँदैन। मिश्रका अनुसार बरु अहिलेको संसदलाई सक्रिय बनाएर संविधान संशोधन मार्फत राजनीतिक निकास दिने विकल्प हुन सक्छ।
नेपाल बारले संविधानले नचिन्ने व्यक्तिलाई मुलुकको शासकीय नेतृत्व दिन खोजिएको भन्दै शुक्रबार सांकेतिक प्रदर्शनको तयारी समेत गरेको छ। काठमाडौँमा प्रदर्शन गर्न कठिनाई भए पनि तुलनात्मक रूपमा सहज हुने ठाउँमा संविधान संरक्षणको एजेन्डासहित अगाडि बढ्ने योजना रहेको बारका एक पदाधिकारीले बताएका छन्। विकसित भइरहेको पछिल्लो राजनीतिक घटनाक्रमसँग जोडिएका कानुन व्यवसायीहरूका अनुसार सुशीला कार्कीले मुलुकको शासकीय बागडोर सम्हाल्ने अवस्था भएमा मुलुक संविधानको लिगबाट बाहिर गएर आवश्यकताको सिद्धान्त अनुसार अगाडि बढ्नेछ। आवश्यकताको सिद्धान्त त्यही सिद्धान्त हो जसका आधारमा तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र न्यायाधीश सुशीला कार्कीसँग फरक मत राखेर सर्वोच्च अदालतको संवैधानिक इजलासका 3 न्यायाधीशले खिलराज रेग्मीको सिंहदरबार प्रवेशलाई अनुमोदन गरेका थिए।